हाम्रा पुर्खाहरूले यो लिच्छवी कालदेखि नै कान्तिपुर सहरको डिजाइन गर्दाखेरि त्यति बेला उहाँहरूको चाहिँ अर्बन प्लानिङको हिसाबले हरेक किसिमको वातावरणीय सन्तुलन कायम गरेर अर्बन प्लानिङ गर्थ्यो। त्यसरी नै यो कान्तिपुर सहरको चाहिँ छेउछाउको भागलाई चाहिँ खुल्ला मैदान राख्ने हिसाबले टुँडिखेल तिङ्ख्यो बनाउनु भयो। त्यसरी नै ललितपुरमा चाहिँ जावलाखेल र लगनखेल खुल्ला भूभाग थियो पहिला। भक्तपुरमा यो आर्मीको स्कुल भएको ठाउँमा छ। यो खुल्ला मैदान सायद कुनै बेला त्यहाँ चाहिँ पानीको चाहिँ दलदल वा चाहिँ यो टी भन्ने प्लान्ट, नर्कटको चाहिँ प्लान्टहरूको चाहिँ प्लान्टेसन वा विभिन्न खालको त्यस्तो प्राकृतिक उपयोजनको लागि हुन्थ्यो, जुन पछि गएर अहिलेसम्म थाहा पाएको अनुसार जङ्गबहादुरको पालादेखि त्यसको दोहन सुरु भएको हो। किनभने जङ्गबहादुरको पालासम्म आर्मीको कवाज छाउनीमा हुन्थ्यो, तर जङ्गबहादुर चाहिँ युरोप भ्रमण गरेर आइसकेपछि उसले त्यहाँको कवाज गर्ने स्टाइलहरू देखिसकेपछि होइन यो त टुँडिखेलमा गर्नुपर्छ भनेर त्यो भूभागलाई समतल गरेर त्यहाँबाट आर्मीले प्रयोजन आइसकेपछि अहिले आएर त्यति बेलाको यो 150 वर्ष 160 वर्षको पहिलाको कम्पेरिजनमा अहिलेको जति टुँडिखेल बचेको छ त्यो कम्पेरिजन गऱ्यो भने सायद 25% मात्र छ होला, 4 भागको 1 भाग। अब अहिले सामान्यतया हामीले के देख्छौँ भन्दाखेरि रानी पोखरीदेखि दशरथ रङ्गशालाको बिचको भूभाग चाहिँ कसरी चाहिँ हामीले अप्टिमम प्रयोग गर्न सकिन्छ, जसले गर्दाखेरि सबभन्दा पहिला त्यहाँ भएका जति पनि भौतिक संरचनाहरू छ त्यो हट्नु पर्यो। भौतिक संरचना चाहिँ स्थायी वा अस्थायी, स्पेसली अस्थायी भौतिक संरचनाको नाउँमा त्यहाँ अतिक्रमण नै व्यापारीकरण नै भइरहेको छ, त्यो तुरन्त बन्द हुनु पर्यो। अब जस्तै कि भेटरेन गायक प्रेमध्वज प्रधान 2003-04 सालको कुराहरू उहाँसँग स्मरणमा छ। त्यसपछि चाहिँ अलि पछि आएर राजा वीरेन्द्रको पालोमा यो टुँडिखेललाई चाहिँ त्यति बेला एन्क्रोचमेन्ट त धेरै भइसकेको थियो, त्यसलाई चाहिँ कसरी संरक्षण गर्नुपर्छ भनेर राजा वीरेन्द्र आफैले सोध्नु हुँदाखेरि एकजना veteran professor of architecture urban planning doctor Bharat शर्माले चाहिँ त्यो टुँडिखेलको संरक्षणको लागि मास्टर प्लान बनाएर उहाँले दिनुभएको थियो। तर अहिले आएर पनि हामी हेर्दैछौँ कि यो नाउँमै खुल्ला मञ्चमा भएको ठाउँबाट हामी क्यामेराहरू लिएर गयौँ भने मिडियाको मान्छेहरू पनि गएर उतातिर अलिकति शाही सैनिक मञ्चतिर भएको तिर क्यामेरा घुमाउँदाखेरि पनि त्यहाँको गार्डहरू आएर चाहिँ धपाउने त्यस्तो अहिले जुन मनस्थिति छ, त्यसले गर्दा त्यो चाहिँ अतिक्रमण नै गर्ने ठाउँ हो भनेर शासकवर्गमा परेको जुन देखेको छ त्यसको विरुद्धमा हाम्रो आवाज उठेको हो। टुँडिखेलको अर्को एउटा पक्ष भनेको वातावरणीय पक्षमा त्यो एउटा यस्तो खुला चौर हो जसले चाहिँ आकाशको पानी ल्याएर ग्राउन्ड वाटर रिचार्जिङको सिस्टमको लागि बनाइएको ठाउँ पनि हो। तर त्यो अन्डरग्राउन्ड पार्किङ भएपछि त त्यो ग्राउन्ड वाटर रिचार्ज त टोटली बन्द हुन्छ। यो काठमाडौँ उपत्यकामा भएको खानेपानीको जति पनि समस्या छ, टुँडिखेल जस्तो ओपन ठाउँहरू भयो भने त्यो अन्डरग्राउन्ड रिचार्जिङको सिस्टमको एक्विफायर्सदेखि लिएर त्यो अन्डरग्राउन्ड डक्टहरूको त्यसलाई प्रिजर्भ गर्ने हो भने काठमाडौँको उपत्यकाको खानेपानीको समस्या धेरै एक्सटेन्टसम्म त्यो समाधान हुन्छ। हिस्ट्रीमा गयौँ भने त्यो जग्गा चाहिँ काठमाडौँका रैथाने जनताले दिएको हो, सरकारले किनेर टुँडिखेल बनाएको त्यस्तो कुनै पनि इतिहास छैन। त्यही भएर जनताले दिएको जग्गा अहिले जनताले नै फिर्ता पाउनु पर्यो। जनताले त्यसको चाहिँ एकदमै बिना रोकटोक सामाजिक कामको लागि प्रयोग गर्नु पाउँछ भन्ने, पाउनु पर्यो भन्ने हाम्रो माग हो। त्यही भएर यो अकुपाई टुँडिखेलको मूल नारा नै त्यही हो।
काठमाडौँ उपत्यका त्यति बेला विकास भयो जति बेला अन्य देशहरू नै विकास भएको स्थिति नै थिएन, होइन? र काठमाडौँ उपत्यका अहिलेसम्मको स्थितिमा कस्तो देखिएको छ भन्दाखेरि त्यति बेला सम्पदा नगरी थियो, आज कङ्क्रिटको जङ्गल बनेको छ, होइन? अनि यो जङ्गल चाहिँ हाम्रो देशको अस्तित्व होइन, पहिचान होइन, स्वाभिमान हामी चाहिँ जुन गौरव गर्छौँ यो खोक्रो भइसकेको छ। त्यो कारणले गर्दाखेरि विकास भनेको के हो त? काठमाडौँ उपत्यकालाई अब विकास तपाईँलाई प्रविधिमा चाहिएको छ, व्यवस्थापन चाहिएको छ, तर विकास होइन। अब भएका चिजहरू नै तपाईँलाई चाहिँ अब अतिक्रमण गर्दै यदि चाहिँ त्यसरी बनाउने हो भने प्रकृतिसँग हामी चुनौती दिने, हामी एउटा नर्मल मान्छे मात्र हौँ, प्राणी हौँ, होइन? त्यो कारणले प्रकृतिलाई यदि माया गर्न सक्दैनौँ भने जसरी अब दैवी प्रकोपहरू विभिन्न किसिमबाट आइरहेको छ, होइन? अब त्यो खुल्ला ठाउँहरू नै यदि अतिक्रमण गर्दै जाने हो भने भोलि त्यस्तै दैवी प्रकोप आयो भने कहाँ जाने त? आज तपाईँलाई त्यो टुँडिखेलमा हामी सानो बच्चादेखि चाहिँ आफ्नो स्वास्थ्यको लागि भनेर हाम्रा बुवा आमाहरूले चाहिँ तपाईँलाई बिहान मर्निङ वाक भनेर बिहान लैजान्थ्यो।
तर आज हाम्रो त्यहाँ तपाईँलाई चाहिँ स्वच्छ हावा छैन र जुन भित्री एरियामा आउने खुल्ला जुन ठुलो टुँडिखेल थियो त्योबाट आउने हावाहरू आज ठुला ठुला भवनहरूबाट रोकिया छ, त्यो ठाउँमा भएका प्रदूषणहरूबाट रोकिया छ। दुर्भाग्य के भन्दाखेरि टुँडिखेलको रत्न पार्कमा अहिले सबभन्दा बढी चाहिँ प्रदूषण चाहिँ अब त्यहाँ देखिया छ होइन। जुन प्रदूषणले नै अब तपाईँलाई चाहिँ हाम्रो मानव स्वास्थ्य सबभन्दा पहिलो इम्पोर्टेन्ट त यो हो नि त।
काठमाडौँको मुटु चाहिँ तपाईँको एक हिसाबले चाहिँ टुँडिखेलै हो क्या तपाईँको। एउटा चाहिँ हामीले टुँडिखेलको हिसाबले मुटुको हिसाबले हेर्छौँ, एउटा चाहिँ फोक्सोको हिसाबले। अब यस्तो भइसक्यो कि हाम्रो यो फोक्सोले तपाईँको सास फेर्न नै गाह्रो भइसक्यो अहिले, मुटुको धड्कनै तपाईँको अहिले कम हुन्छ जस्तो भइसक्यो क्या तपाईँको। यस्तो तपाईँको यो दूषित प्रदूषण, यस्तो राम्रो टुँडिखेल होइन, स्वच्छ हराभरा भएको टुँडिखेल चाहिँ अहिले कुरूप भयो।
अब यो खुल्ला मञ्च भन्ने बित्तिकै तपाईँलाई चाहिँ हाम्रो खुल्ला सोचहरू व्यक्त गर्ने ठाउँ हो, त्यो आफ्नो अधिकारको लागि बोल्ने ठाउँ हो, सरकारसम्म पुर्याउने ठाउँ हो। तर आज तपाईँलाई चाहिँ यो आफ्नो भनौँ न अधिकारका कुराहरू, खुल्ला सोचहरू राख्नको लागि हामीलाई आज किन वञ्चित गरिँदैछ त, किन पट्टी लगाउँदैछ त? त्यो कारणले गर्दाखेरि सरकारले त्यति धेरै नेताहरू त्यो ठाउँबाट जन्मिए कि अब चाहिँ तपाईँलाई देशको कर्णधारहरू देशको लागि आफ्नो अधिकारको लागि चाहिँ अब लड्ने ठाउँहरू के सरकार आफैले यसरी चाहिँ दोहन गर्दै जानु ठिक हो त? र यो देशको मुहार हो। अब हामीले यो अभियान विरोधको लागि विरोध होइन, यो अभियान चाहिँ अब हामी सबै सकारात्मक रूपमा यसलाई चाहिँ यो अभियानलाई सफल पारौँ।